नमस्ते, नमस्कार, स्वागत छ तपाईँलाई एआई विश्वमा। वेट वेट वेट, अहिले तपाईँको भिडियोलाई सेभ गरिदिनुहोस् कि हामीहरूले धेरै इन्फर्मेसन ग्यादर गरेर, कलेक्ट गरेर त्यसपछि तपाईँलाई यो इन्फर्मेसन पास गरिरहेको छु। इभेन आज म के बताउन गइरहेको छु तपाईँलाई, हामीहरूले आफ्नो युट्युब च्यानल कसरी बनाउन सकिन्छ। तपाईँ पनि कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ? यही छ, अहिले 2025मा हामीहरूलाई गोल्डन चान्स भेटेको छ। तपाईँ यो भिडियो स्टार्टिङदेखि एन्डसम्म हेर्नुहोस्, तपाईँलाई सबै थोक जानकारी हुन्छ। इभन हामीहरूले आफ्नो युट्युब च्यानल कसरी बनाउन सकिन्छ, पैसा कसरी कमाउन सकिन्छ with the help of AI। तपाईँ आफ्नो च्यानलको लागि निस के हाल्ने, नाम के हाल्नु पर्यो, तपाईँको इन्ट्रेस्ट अफ फिल्ड के छ या अहिले के ग्रो गर्न सकिन्छ, यो सबै म तपाईँलाई बताउँछु। तपाईँलाई च्यानलको लागि लोगो एआईको हेल्पले पहिला बनाउनु पर्थ्यो कि धेरै समय खान्थ्यो। आज यस्तो टाइम छ, तपाईँको यही काम सेकेन्डमा हुन सक्छ। ब्यानर कसरी बनाउन सकिन्छ, मलाई मेरो च्यानलको लागि राम्रो स्क्रिप्ट चाहियो, स्क्रिप्ट कसरी जेनेरेट गर्न सकिन्छ, म तपाईँले सबै थोक बताउने छु स्टार्टिङदेखि लिएर एन्डसम्म। इभन एआई हामीहरू कसरी युज गर्न सकिन्छौँ, सब थोक तपाईँलाई बताउनेछौँ। तपाईँ कन्टिन्यू रहनुहोस् र आउने भिडियोहरूमा पनि अपडेटेड रहनुहोस्। च्यानललाई सब्सक्राइब गर्नु। अब तपाईँलाई हामीहरूले लगिरहेका छौँ स्क्रिनमा। स्क्रिनमा आएपछि तपाईँ कुनै पनि क्रोम ब्राउजर या गुगलमा गएर तपाईँले मजाले युट्युब सर्च गर्नुहुन्छ। युट्युब आएपछि मसँग आइकन थियो, मैले आइकनमा खोलेको। मेन काम के छ, हामीहरूलाई साइन इन गर्नु पर्यो। साइन इन गरेपछि हामीहरूको आइडी क्रिएट हुन्छ। मसँग यहाँ अझै आइडीहरू थियो, तैपनि मैले नयाँ आइडी बनाउन खोजिरहेको छु। यहाँ छ create an account for my personal use, व्यक्तिगत युजको लागि। यहाँ गएर म आफ्नो डिटेलहरू हालिदिन्छु। मेरो नाम के छ, फर्स्ट नेम, लास्ट नेम या जे नाम तपाईँले हाल्नुहुन्छ त्यो नाम हाल्न सक्नुहुन्छ। यो हालेपछि हामीहरूले पर्सनल डिटेल हालिदिन्छौँ, साल, मन्थ, कतिमा उसको डेट अफ बर्थ छ र जेन्डर हालिदिन्छु। यहाँ भनिरहेको छ तपाईँले आफ्नो पुरानो इमेल आइडी युज गर्नुहुन्छ या होइन नयाँ इमेल आइडी चाहिँ। होइन हजुर, मलाई त नयाँ इमेल चाहियो, त्यही भएर म यहाँ गेट एन इमेलमा क्लिक गरेको छु। यो दुवै मध्ये तपाईँले कुनै नाम राम्रो लागिरहेको छ, होइन म नयाँ क्रिएट गर्न सक्छु भनेर म क्रिएट your इमेलमा गएर मजाले क्रिएट गर्छु। मलाई जुन नाम हाल्नु छ मैले यसमा हालिदिन्छु र यहाँ हालेपछि म नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि मलाई यसलाई कन्फर्म गरिदिनु पर्यो। मलाई पासवर्ड के हाल्नु छ, पासवर्ड तर तपाईँले अलि स्ट्रङ हाल्नु होला। यहाँ हालेपछि सबभन्दा मेन कुरा यही हो, यहाँ छ add recovery email. Add recovery इमेलमा के हुन्छ, हामीहरूको आइडीको जुन मेन क्राइटेरिया छ, मेबी कहीँ मिसप्लेस भयो या डिलिट भयो भने हामीहरूले त्यसलाई कसरी रिकभर गर्न सक्छौँ। त्यही भएर तपाईँले रिकभरी इमेल आइडी दिन नबिर्सिनु होला। रिकभरी इमेल आइडी र फोन नम्बर दुईवटा धेरै इम्पोर्टेन्ट छ। मैले यसमा हालेर एग्री गरिरहेको छु। एग्री गरेपछि तपाईँले नेक्स्ट। मैले यहाँ यसको नाम चेन्ज गरिदिएको छु र नाम चेन्ज गरेपछि अझै हामीहरूलाई काम बाँकी छ। यसको प्रोफाइल पिक्चर, जसलाई हामीहरूले लोगो, ब्यानर यी सब भन्छौँ, यहाँ हामीहरूले हेर्न सक्छौँ। यहाँ कस्टमाइज च्यानल तल लेखिएको छ। त्यही कस्टमाइज च्यानलमा गएर मजाले तपाईँको त्यो जे जति कस्टमाइज गर्नु छ, केही लेख्नु छ, थप्नु छ। यहाँ भनिरहेको छ welcome to YouTube studio, धन्यवाद। यसपछि हामीहरू हेर्न सक्छौँ यहाँ मेरो ब्यानर र तल लोगो र तल मलाई यो डिस्क्रिप्सन, मेरो च्यानल के को बारेमा डिस्क्राइब गरिरहेको छ या के काम गर्छ यसले, कसैले मेरो च्यानल खोल्यो भने त्यसले के बुझ्छ मेरो च्यानलको बारेमा, त्यही हामीहरूले डिस्क्रिप्सन भन्छौँ। यी सबै आज हामीहरू जेनेरेट गर्न गइरहेको छौँ च्याट जिपिटीले र च्याट जिपिटीले हामीहरूलाई यही काम, घन्टाको काम सेकेन्डमा गरिदिन्छ। सबभन्दा पहिला मैले गुगलमा गएर च्याट जिपिटी सर्च गरेको थिएँ, त्यहाँबाट यो आयो र आएपछि मैले यसलाई लगइन गरेर खोलेको छु र खोलेपछि यहाँ मैले यसलाई कमान्ड दिएको के कमान्ड के छ यसमा, मेरो युट्युबको लागि एउटा, तपाईँ चाहनुहुन्छ यसलाई स्टप गरेर पढ्न सक्नुहुन्छ, तैपनि म अहिले बताइदिन्छु। मेरो युट्युबको लागि एउटा तिमी लोगो बनाएर देऊ। लोगोको साइज पनि मेन्सन गर्नु पर्दैन। मैले यसमा नाम पनि हालेको थिएँ र यसले मेरो नाम पनि मलाई एकैचोटिमा सजेस्ट गरिदियो। या कति राम्रो भइरहेको छ यार। पहिला यही बनाउनमा हामीहरूलाई घन्टा घन्टा समय लाग्थ्यो, तर अहिले यही काम सेकेन्डमा भइरहेको छ। अहिले यतिले सकेन कि अब मलाई लोगो यसले दिएको छ भने ब्यानर कसले दिन्छ? यही दिन्छ नि त। अब यसलाई मैले अझै एउटा कमान्ड दिएको छु, also give me a banner image।
केहीको साइज मेन्सन गर्नु छैन। मैले यसलाई भनिदिएको छु मलाई युट्युबको लागि चाहियो, तपाईँले फेसबुकको लागि चाहियो, के को लागि, इन्स्टाग्रामको लागि चाहियो, सबै जेनेरेट गराउन सक्नुहुन्छ। यहाँ मेरो बताइरहेको छ, मेरो नाम पनि छ नेपाली टु इङ्ग्लिस। धेरै राम्रो छ यो ब्यानर, तर म सेटिस्फाइड भएन भने म अझै क्रिएट गराउन सक्छु। यो दुईवटा छ, तर लोगो त्यति एट्र्याक्टिभ र राम्रो मलाई लागिरहेको छैन। मैले यसलाई अझै कमान्ड दिएको होइन, एउटा अझै लोगो, नयाँ लोगो मलाई देऊ। तपाईँ यसमा अझै केही थप्न सक्नुहुन्छ, क्रिएटिभ, फ्युचरिस्टिक या जे जे तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँ थप्न सक्नुहुन्छ। यहाँ मैले यसमा नयाँ थपेको छु। अब हेर्नुहोस् केही चेन्ज गरेर दिन्छ होला। यहाँ छ हामीहरूलाई, ओह धेरै राम्रो, मजा आयो कि यसमा धेरै कुराहरू डिटेल जोडिएको छ। तैपनि मेरो च्यानलको लागि म सेटिस्फाइड भएन भने या तपाईँलाई राम्रो लागिरहेको छैन, यसलाई अझै कमान्ड दिनुहोस्, होइन यसमा यो थप्नुहोस्, यो हटाउनुहोस्, यसले सब थोक मिलाएर दिन्छ तपाईँलाई। तर यतिसम्म त मैले भयो, मेरो लोगो पनि आयो, मेरो ब्यानर पनि आयो र मलाई अब चाहियो मेरो च्यानलको लागि डिस्क्रिप्सन। डिस्क्रिप्सनको लागि के गर्नुपर्छ, फेरि यसलाई मलाई केही कमान्ड दिनुपर्छ। मैले अघि नै दिएको थिएँ, म अब त्यसमै गएर त्यसलाई एडिट गरेर त्यसमा केही चेन्जेसहरू गरिदिन्छु। चेन्जेस भनेको मेरो च्यानल यो यो योको बारेमा छ र यसले यो कुराहरू एक्सप्लेन गर्छ। र त्यति मात्र होइन, यसको लागि एउटा राम्रो एट्र्याक्टिभ डिस्क्रिप्सन देऊ, मलाई डिस्क्राइब गरेर देऊ। यसले हुनसक्छ भने तपाईँलाई धेरै रिकमेन्डेसनहरू दिन्छ। मैले यसलाई एउटा भनेको छु, तपाईँलाई चाहियो। अब मेरो हेर्नुहोस्, पहिला मैले कमान्ड त दिएको, अब मेरो के आइरहेको छ यहाँ छ welcome to Nepali to English. ए राम्रो दिएको छ यसमा, यसले सबै थोक जोडेर गरेको छ कि। अब म यतिले सेटिस्फाइड भएन भने म अझै कमान्ड दिन सक्छु, तर मेरो लागि यो एकदम राम्रो छ। अब म यसलाई यहाँ वेलकमदेखि लिएर यहाँसम्मको लागि म सिलेक्ट गरेर कपी गरिलिन्छु। तल कपी आइकन पनि छ, तर म यसरी नै गर्छु, के गर्ने, कपी गरेर मजाले अब यसलाई म लिएर जान्छु मेरो डिस्क्रिप्सन बक्समा, म त्यसमा यसलाई हालिदिन्छु, मिन्स पेस्ट गरिदिन्छु। पेस्ट गरेपछि अब जति मान्छे मेरो च्यानलमा आउँछ भने उसले यी सबै पढ्न सक्छ, ओ यस्तो यस्तो छ, यो योहरू छ यसमा। र अब भयो बाँकी छ अपलोड गर्नु हामीहरूको लोगो। लोगो अपलोड गर्नको लागि म लोगोमा गएँ, अपलोड इमेज, र अझै मैले जेनेरेट गराएको थिएँ लोगोहरू। मलाई यो राम्रो लागिरहेको छ एकदम, सायद ए मजा आयो कि सेन्टरमै सेट छ के, केही गर्नु पर्दैन हामीहरूलाई, सेन्टरमा सेट भएको मैले यसलाई हालिदिएँ। अब ब्यानर इमेज के, ब्यानर मलाई यो एकदम एट्र्याक्टिभ लाग्यो, मैले एउटा दुईवटा अझै कमान्ड दिएँ, यो जेनेरेट गराएर मैले यसलाई हाल्न सोचेको छु। अब हेरौँ कस्तो लाग्छ। ओह राम्रो लागिरहेको छ, धेरै राम्रो लागिरहेको छ यहाँ त। तर तपाईँ हेर्न सक्नुहुन्छ बिचमा जुन सेन्टरमा छ यो हामीहरूले मोबाइलमा हेर्न सक्छौँ या साइडसम्म डेस्कटपमा हेर्न सक्छौँ र त्यसपछि टिभीहरूमा हेर्न सक्छौँ। यहाँ म डन गरिदिन्छु। डन गरेपछि मैले मेरो च्यानलको लागि सब थोक हालिदिएँ, डिस्क्रिप्सन, लोगो, ब्यानर सबै भयो। तर यतिमा सकेको छैन नि, हामीहरूलाई मेरो च्यानलले कसरी फास्ट ग्रोथ गर्न सक्छ त्यसको लागि सेटिङमा जान्छौँ हामीहरू कि स्पेसल सेटिङ जुन म तपाईँलाई बताउन गइरहेको छु, यो तपाईँको च्यानल फास्ट ग्रोथ गर्छ। यहाँ छ बेसिक इन्फर्मेसन, तपाईँ कहाँबाट हुनुहुन्छ, म नेपाल लेखेको छु, म यसमा नेपाल हालिदिन्छु। र अझै म बताउन गइरहेको छु, यहाँ छ त्यसकै छेउमा बेसिक इन्फर्मेसनको छेउमा एडभान्स सेटिङ, फिचर इलिजिबिलिटी, यहाँ दुईवटा छ कि, एउटा स्ट्यान्डर्ड र इन्टरमिडिएट। यो सेटिङ तपाईँ बिर्सिनु नहोला कि, यसलाई माइन्डमा तपाईँ हाल्नुहोस्। सबभन्दा पहिला यहाँ छ एउटा इन्टरमिडिएट सेटिङमा जुन थियो हामीहरूले नम्बर भेरिफिकेसन गर्न भन्छ। नम्बर भेरिफिकेसन भएपछि हामीहरूको च्यानल कुनै कारणवश केही समस्या भयो भने हामीहरू यहीँदेखि करेक्ट गर्न सक्छौँ। ओटिपी आउँछ, ओटिपी मैले हालिदिएको छु यहाँ। यो हालेपछि हामीहरूको यो स्टेप नै कम्प्लिट भइहाल्छ, एकचोटि मात्र गर्नुपर्छ। धेरै मान्छेहरूले यो गर्दै गर्दैन, तिनीहरूको च्यानल ग्रोथ भइरहेको हुँदैन। र अझै हेर्नु न, म तपाईँलाई अझै सेटिङहरू बताइरहेको छु जसले तपाईँको च्यानलले ग्रोथ हुनमा फास्ट सहयोग गर्छ। सबभन्दा पहिला मैले स्ट्यान्डर्ड गरिदिएँ, इन्टरमिडिएट गरिदिएँ। अब हामीहरूलाई अझै एडभान्स सेटिङमा छ कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ भनिरहेको छ तिनवटा अप्सन छ। पहिला किड भनेको बच्चाहरूको लागि त्यो कन्टेन्ट छ, त्यसमा तपाईँले कमेन्ट गर्न सक्दैन मान्छेहरूले। यो त्यस्तोहरूको लागि ठिक छ जसले किड कन्टेन्ट मात्र बनाउँछ बच्चाको लागि।
र त्यसपछि छ "No, it's not made for kid" भनेर। यो बच्चाहरूको लागि छैन, जेनरल जुन मान्छेहरूलाई हामीहरू, अब मेरो भिडियो छ, युट्युब च्यानल कसरी बनाउने, त्यो त बच्चाले सर्च गर्दै गर्दैन, होइन? त्यही भएर मैले तलमा हालिदिएको होइन, यो ठुलो मान्छेहरूको लागि छ। र त्यति सकाएपछि तलको सेटिङ जे थियो तपाईँ हेर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहोस्, बेसिक इन्फर्मेसनमा तल किवर्ड भनेको छ। किवर्डले धेरै इम्पोर्टेन्ट रोल खेल्नेछ। तपाईँको च्यानल के को बारेमा छ, तपाईँको अडियन्स के छ, यो अटोमेटिकली कसैले प्रिडिक्ट गर्न सक्दैन। युट्युबलाई इभन जानकारी पनि छैन। तपाईँ त्यहाँ गएर चेन्ज गर्नुहुन्छ भने भयो। मैले यहाँ किमा के हालेको थिएँ, मेरो नेपाली टु इङ्ग्लिस सिकाउने च्यानल छ र अझै जति मान्छेहरूको नेपाली टु इङ्ग्लिस सिकाउने छ, ती सबैको मैले यसमा एड गरिदिएको छु नाम। यो नाम एड गरेपछि तिनीहरूको अडियन्सलाई पनि मेरो भिडियो सजेस्ट हुन्छ कि होइन, यो यो पनि भिडियो छ, तपाईँ यसलाई हेर्नुहोस्। त्यति गरेपछि यहाँ छ अपडेट डिफल्ट। अपडेट डिफल्टमा गएर एउटा बेसिक र एडभान्स सेटिङ। एडभान्स सेटिङमा म गएर यहाँ मेरो च्यानलको क्याटेगोरी के छ, म एजुकेसन पर्पस छ, इन्टरटेनमेन्ट छ या चाहिँ गेमिङ छ, जे तपाईँले हाल्नु छ त्यहाँ हाल्न सक्नुहुन्छ। मेरो एजुकेसन थियो, मैले एजुकेसन हालेको छु। र त्यति सकाएपछि म यहाँ लास्टमा आएर मेरो भिडियोको ल्याङ्ग्वेज के हुन जान्छ या मेरो जुन अडियन्स क्याच गरिरहेको छ त्यो कुन ल्याङ्ग्वेज प्रिफर गर्छ, त्यो सबै म यहाँ हालिदिन्छु। त्यति सकाएपछि तल कमेन्ट अन गरेर छोडेको छु। तपाईँ पनि कमेन्ट अन गरेर छोड्नुहोला, जसले तपाईँको अडियन्स तपाईँसँग केही क्वेसन गर्न सक्छ, केही सोध्न सक्छ। यी सबै कुराहरू यहाँ मैले ल्याङ्ग्वेज सबैको सेट गरिदिएँ। ल्याङ्ग्वेज सेट भएपछि तल फेरि यहाँ एउटा ल्याङ्ग्वेज सेट गर्नु छ, भिडियोको ल्याङ्ग्वेज या तपाईँको अझै अडियन्स कहाँबाट हुन सकिन्छ, त्यो सबै मैले यसमा पनि केही एउटा सिलेक्ट गरिदिएको छु। तर यी सबै सकाएपछि हामीहरूको सेटिङ पुरै भयो। यो भिडियो यति मात्रमा छैन, हामीहरूको च्यानल क्रिएट भयो, सेटिङ मिलाए, सबै थोक हामीहरूले गर्यो। तर अब हामीहरूले भिडियो कसरी हाल्ने या अझै कामहरू कसरी गर्ने, यी सबै म तपाईँलाई बताउने छु कि हामीहरूसँग मात्र कनेक्ट भएर बस्नुहोस्, सबै डिटेल तपाईँनिर पुग्नेछ। यहाँसम्म मैले यो सकेको छैन कि हामीहरूले धेरै सर्ट पिरियड अफ टाइममा तपाईँलाई धेरै इन्फर्मेसनहरू पास गरेको छौँ। र इभन हामीहरू तपाईँले नि एउटा कुनै कोर्स लिनुपर्छ यो सिक्नको लागि, तर हामीहरूले तपाईँलाई 0देखि लिएर 100सम्म, बेसिकदेखि लिएर एडभान्ससम्म एआई के छ र कसरी हामीहरूले आफ्नो कामको लागि युज गर्न सकिन्छौँ, मैले यो मात्र तपाईँलाई नमुना देखाएको। जुन हाम्रो काम पहिला गर्नमा धेरै समय लाग्थ्यो, अहिले सेकेन्डमा भइरहेको छ। यो मात्र नमुना छ। तपाईँ यो च्यानलसँग कनेक्टेड रहनु, च्यानललाई सेयर गर्नु, सब्सक्राइब गर्नु र लाइक गर्नु र आफ्नो जुन मान्छेहरू छ तिनीहरूसम्म पुगाउनु। हामीहरूले यस्तै कन्टेन्टहरू तपाईँको लागि अझै लिएर आउनेछु र तपाईँलाई एडभान्स क्रिएटर बनाएर।